अवतारी गुरुहरू, खेम्बु गुरुहरू, लोबेन गुरुहरू, भिक्षुणीहरू, भिक्षुहरू, जस्तै गुरुमा चाहिँ संसारकै एउटा चर्चित गुरु हो, फर्स्ट लेडी गुरु भनेर चिन्छ उहाँलाई। उहाँ हुनुहुन्छ र चिनबाट जे लिट, हलिउड एक्टर, उहाँ चारै दिनसम्म यहाँ बस्नुभयो र भविष्यमा पनि उहाँहरू लगायतका भिक्षुको चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ स्वागत गर्न चाहन्छौँ, ताकि लुम्बिनीवासीले पनि फाइदा होस्, लुम्बिनीको पनि विकास होस्, पर्यटकको विकास होस् र उहाँहरूले पनि लुम्बिनीमा यस्तो एउटा पवित्र ठाउँमा आएर कुनै न कुनै हिसाबले लाभ पाओस्, लाभ ल्याओस्। र यो हामी लुम्बिनी भनेको एउटा शान्तिको दूत हो, बुद्ध भगवानको सन्देश यहीँबाट उत्पादन भएको हो भनेर हामी विश्वास गर्छौँ। र यो ठाउँमा आइसकेपछि सबैको मनमा एउटा शान्तिको एउटा अनुभूत हुन्छ, खुसीको अनुभव हुन्छ। र यो शान्ति र खुसीको अनुभूत त्यस्तै भएको होइन। बुद्ध र बुद्ध दर्शन सम्झेर र बुद्ध र बुद्धको दर्शन भनेको चाहिँ शान्तिको मुख्य एउटा चाहिँ स्रोत हो र त्यसले बुद्धत्व प्राप्त गर्ने, अरहत प्राप्त गर्ने, बोधिसत्व प्राप्त गर्नको निम्ति बुद्ध दर्शनको विकल्प छैन। बुद्ध, अरहत, बोधिसत्व भनेकै शान्तिको स्थान हो। त्यो शान्तिको स्थान पाउनको निम्ति बुद्ध दर्शन बिना विकल्प हुँदैन। र सबै यहाँ आइसकेपछि आनन्द लिन्छ, खुसी हुन्छ र शान्ति पाउँछ। त्यसको मुख्य कारण बुद्ध भगवानको आशीर्वाद, बुद्ध दर्शनको आशीर्वाद, बुद्धको सङ्घको आशीर्वाद, यस्तै लामा गुरु भिक्षु भिक्षुणीहरूले जपेको जुन मन्त्र छ, हामी 4 दिनसम्म बिहान 7 बजीदेखि बेलुका 4-5 बजीसम्म जपिरहेको छौँ। यो मन्त्र संस्कृति हो, सांस्कृतिक मन्त्र पालीबाट हामी जपिन्छौँ। यो मन्त्र भनेको सत्य प्राप्त मन्त्र भन्छ। सत्य प्राप्त मन्त्र भनेको जे मन्त्र जपेको छ, त्यो मन्त्रको अर्थ जे हो, त्यो अनुसारको त्यो रिजल्ट, परिणाम हामीले पाउँछौँ। त्यसकारण यो मन्त्रको अर्थ ठुलो छ, यो मन्त्रको अर्थ गहिरो छ र यो शान्तिको मन्त्र हो, खुसीको मन्त्र हो। त्यसै कारण हामीले यो पूजा मार्फत के पनि हामीले सन्देश दिनु खोजेको भने नेपाली मात्रै होइन, स्वदेशी मात्रै होइन, विदेशी मात्रै होइन, सबै यहाँ आउनुहोस्, लुम्बिनीको भ्रमण गर्नुहोस्, हामी स्वागत गर्छौँ। र जुनसुकै अप्ठ्यारो चिजहरू छ भने हामी त्यसलाई चिर्छौँ। र यहाँ आएर चाहिँ कम्तीमा पनि 2-4 दिन यहाँ बसौँ। होटलहरू राम्रो छ, गेस्ट हाउसहरू राम्रो छ। लुम्बिनीवासीहरू एकदमै शान्तिप्रति एकदम खुसी छ र शान्ति यो जुन लुम्बिनीप्रति एकदमै उहाँहरू चाहिँ खुसी हुनुहुन्छ र उहाँहरू।